कि लेख्नेले खान्छ कि बोल्नेले खान्छ। अब हाम्रो बोल्दिनँ न बोल्दिनँ कोही लेख्दिनँ, यो दुईटा कुरा भएन हामीसँग।
बालकहरू रोए खान नपाएर उहाँले यति ठुलो पीडा भोगेर पनि संरक्षण गर्नुभएको छ। हिक्मतजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिक्मतजीबाट हामीले धेरै कुरा सिक्नुपर्छ। साहसी युवा हो हिक्मत बादीजीलाई तपाईँहरूले देश बनाउनुहोस्, भ्रष्टाचारलाई कारवाही गर्नुहोस् र देशमा परिवर्तनको प्रत्याभूति दिनुहोस्, अनि मात्र त्यो मान्छे सफल हुन्छ।
धान धान्छ तर यहाँ पर्छ है।
कति हजार मान्छे शहीद भए, म सङ्ख्यामा पनि जान चाहन्न। वीर शहीद, अमर शहीद को हो हामी सबलाई थाहा छ। म त्यतातिर पनि समष्टिगत रूपमा व्याख्या गर्न चाहन्छु कि सुरेन्द्र केसीले भन्नुहोला। त्यसैले हाम्रो देशको नेताहरूलाई पाउनुपर्छ, बोल्न पाउनुपर्छ, मर्यादित भएर, शिष्ट भएर र अभिव्यक्ति स्वतन्त्रतामाथि कसैले पनि प्रहार गर्न पाउँदैन। डाक्टर सुरेन्द्र केसी, मेरो बटम लाइन, देशमा लोकतन्त्र विधिको शासन र कानुनी राज्यको प्रत्याभूति दिनुपर्छ। मान्छेले आफ्नो कुरा राख्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ, तपाईँहरू समाचार सम्प्रेषण गर्न पाउनुपर्छ। तपाईँहरूको रोजीरोटी खोज्ने अधिकार कसैलाई पनि छैन, यति म भन्न चाहन्छु। तेस्रो कुरा, यो देशमा अब एउटा अभियान छ मेरो। नेताहरूलाई म आग्रह गर्न चाहन्छु, म अहिले नेताहरूको आलोचना गरिरहेको छैन है, म कुनै दिन गरौँला। उहाँहरूलाई मेरो अहिले पनि अनुरोध छ, देश बनाउनुहोस्। अब संसद चल्दैछ, 18 गते संसदमा चारवटा कुरा उठान गर्नुहोस्। मेरो आग्रह छ सत्ता पक्ष र प्रतिपक्षलाई, जनताको जनजीविकाको पहिलो भ्रष्टाचार अन्त्य हुनु पर्यो, दोस्रो सुशासन चाहियो, तेस्रो डेलिभरी चाहियो, चौथो महँगी नियन्त्रण हुनु पर्यो, महँगी डेलिभरी चाहियो, विकास हुनु पर्यो, समृद्धि हुनु पर्यो। त्यतातिर दलको नेताहरूको ध्यान जाओस्। सत्ता पक्ष र प्रतिपक्ष अहिले मारामारको, वारपारको, रस्साकसीको अवस्थामा छन्। एउटा मोर्चा सत्ता पक्षतिर, अर्को मोर्चा विपक्षतिर छ, दुईवटा मोर्चा छ। अब जनताको विषयमा हाम्रा देशका नेताहरूले 18 गते के कुरा गर्छन् त्यो हेर्न बाँकी छ। म डाक्टर सुरेन्द्र केसी, राजनीतिक विश्लेषक, बुद्धिजीवी डाक्टर सुरेन्द्र केसी।
ल ए बाबु गइगयो नि। ल
ए देखाएको छैन हौ केही नि।
भयो। ल क्लबका अध्यक्ष ऋषि धमलाजी, पत्रकार साथीहरू, आज शहीद दिवस परेको छ। सरकारले आजको दिनलाई छुट्टीको रूपमा पनि मनाउँछ। यो 12 सालतिर चाहिँ 4 शहीदहरूको स्मरणमा शहीद दिवस मनाउने प्रचलन सुरु भएको देखिन्छ। यो काठमाडौँ नगरपालिकाले थालनी गरेको देखिन्छ। यो त्यहाँदेखि यहाँसम्म लगातार शहीद दिवस मनाउँदै आइएको पाइन्छ। अब शहीद कसलाई भन्ने, शहीदहरूबाट के सिक्ने, शहीद दिवसको सान्दर्भिकता के हुने, यो नै आजको मुख्य विषयवस्तु भएको प्रश्नै छ। अब शहीदको सन्दर्भमा चाहिँ के भनिन्छ भने, मृत्यु रोज्ने कि आदर्श रोज्ने, उसलाई छनौट दिइन्छ। कुनै एउटालाई फाँसीको लागि तयार गरिन्छ र सोधिन्छ, तिमी मृत्यु रोज्छौ कि आदर्श रोज्छौ? अनि उसले चाहिँ भन्छ, म आदर्शको लागि मृत्यु मलाई स्वीकार्य छ, तर म आदर्श परित्याग गर्न सक्दिनँ। यदि कुनै व्यक्तिले भन्छ भनेदेखि त्यो व्यक्ति मात्रै शहीद मानिनु पर्ने। शहीदको तात्पर्य चाहिँ त्यो हो। तर नेपालमा चाहिँ ससुराली जाँदै गरेको पनि केही गरी गोलीको शिकार भयो भने शहीद, बजार हिँडेको पनि केही गरी गोलीको शिकार भयो भने शहीद, घरमा बसिरहेको झ्यालमा बसिरहेको मान्छे पनि गोलीको शिकार भयो भने शहीद। गर्दै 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 त राजनीतिक रूपले पैसा अलिकति लिनुपर्नेछ भने प्रपञ्च गरेर शहीदको कोटामा पारेर 10 लाख कुम्ल्याउने व्यक्ति पनि शहीद भइसकेपछि चाहिँ शहीद नेपालमा धेरै सस्तो हुन पुग्यो। मलाई लाग्छ माओवादीको माग अनुसार छ 8000लाई शहीद घोषणा गरियो। अब 8000 पनि शहीद भनेपछि त शहीदको त केही मर्मधर्म नै रहेन। सानो सङ्ख्या हुँदैमा शहीद पवित्र हुन्छ भन्ने कुरा त होइन। तर अघि मैले भनेको धर्ममा छिरेको चाहिँ वास्तविक शहीद हुन्छ। अरूलाई अब उसले त्याग गरेको उसलाई के क्षतिपूर्ति दिने, उसको परिवारजनलाई कुनै किसिमको आरक्षण दिने, अरू केही कुरा गर्ने पक्ष आफ्नो ठाउँमा छ। तर शहीद शब्दको हुर्मत लिने चाहिँ अधिकार मलाई लाग्छ राजनीतिलाई थिएन। तर त्यो चिज हामीले गरिसकेपछि अब शहीद दिवस पनि एउटा कर्मकाण्ड जस्तै मात्रै भयो, शहीद पनि एउटा कर्मकाण्ड जस्तो मात्रै हुन पुग्यो। अब 8000 मध्ये कतिलाई शहीद मान्ने, त्यो 8000 को शहीद दिवस मनाउने हो भनेदेखि त 10 वर्षमा पनि नसकिने भयो। शहीद दिवस कसरी मनाउने, अब फोटै राख्नु पर्यो भने पनि कुन चाहिँ शहीदको राख्ने, बरु त्यसलाई क्लासिफिकेसन गरेर धार्मिक शहीदहरू, आर्थिक शहीदहरू, औद्योगिक शहीदहरू, मजदुर शहीदहरू, किसान शहीदहरू, शिक्षक शहीदहरू, यस्तो गर्यो भने एउटा अर्थ हुन्थ्यो। तर त्यसमा पनि शिक्षक आन्दोलनमै कसैले अमरत्व प्राप्त गरेको छ, मजदुर आन्दोलनमै कसैले अमरत्व प्राप्त गरेको छ, किसान आन्दोलनमै कसैले अमरत्व प्राप्त गरेको छ, मजदुरमा पनि यातायात मजदुरहरू भयो, औद्योगिक अरू मजदुरहरू भए, त्यो हिसाबले त्यसलाई अलिकति वर्गीकरण गरेर शहीदहरूको सङ्ख्या निर्दिष्ट गर्ने र उनीहरूको त्याग र बलिदानको आधारमा उनीहरूलाई शहीद मानिदिने गरिदिएको भए पनि मलाई लाग्छ त्यसको गरिमा अर्कै हुन्थ्यो होला। तर अघि पनि मैले भने ती केही कुराहरू पनि यहाँ रहेनन्। अब कोही पनि मान्छे जस्तो यतातिर एकचोटि मैले के सुने भने यो धादिङ मुङलिङतिर यताउता गरेर एउटा मान्छेलाई प्रायोजित तरिकाले चाहिँ बसको चक्कातिर धकेलिदिने अनि उसलाई ती प्राणान्त गराइदिने र चक्का जाम।
म आज हिक्मत बादीजी आउनु भएको छ, पुगेको थिएँ उहाँको चाहिँ त्यो संस्थामा बालबालिका देखेर मेरो पनि आँखाबाट आँसु झऱ्यो एकदम। किन भन्दाखेरि त्यहाँ 3 वर्षको, 4 वर्षको, 5 वर्षको, 6 वर्षको, 10 वर्षको बालिकाहरू बालकहरू रोए खान नपाएर। उहाँले यति ठुलो पीडा भोगेर पनि संरक्षण गर्नुभएको छ। हिक्मतजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिक्मतजीबाट हामीले धेरै कुरा सिक्नुपर्छ। साहसी युवा हो हिक्मत बादीजीलाई तपाईँहरूले चाहिँ साथ दिनुहोस्, उहाँले यसलाई महत्त्वपूर्ण अभिव्यक्ति राख्नुहुन्छ। हिक्मत बादीजी।
हस् हुन्छ, यहाँलाई सबैलाई नमस्ते, धन्यवाद भन्न चाहेँ। आदरणीय दाई ऋषि दाईलाई विशेष गरी धन्यवाद भन्न चाहेँ। मेरो नाम चाहिँ सक्नु भयो? भयो हजुर भयो, ल हुन्छ। मेरो नाम चाहिँ हिक्मत बादी, मेरो घर चाहिँ खास दैलेख हो। अहिले चाहिँ सुर्खेतको वीरेन्द्र नगरपालिकामा बादी सरकार मञ्च नेपाल नामक एउटा संस्था स्थापना गरिकन बादी समुदायकै बालबालिकालाई संरक्षण गरेर उनीहरूलाई पालन पोषण र शिक्षा स्वास्थ्य यस्ता कुराहरूमा चाहिँ जोड्नका लागि अहिले हाम्रो संस्था बादी सरकार मञ्च नेपालले संरक्षण गरेर राखिरहेको छ। विगत हामी 7-8 वर्षदेखि बादी सरकार मञ्च नेपालले बादी बालबालिका काम गरिरहेको छ। अब बादी समुदायको अवस्थामा यहाँलाई सब धेरै जसोलाई जानकारी पनि छ। यसको चाहिँ बादी समुदाय यस्तो उस्तो भन्दा पनि बादी समुदायलाई चाहिँ यहाँले पक्कै पनि चिन्नु भएको छ, बुझ्नु भएको छ। बादी समुदाय एउटा सिप र कलाको धनी एउटा चाहिँ धनी समुदाय हो, जसले आफ्नो स्वामित्वमा अहिलेसम्म राज्यबाट यति पनि तपाईँको सुविधा लगाएको छैन। जो भनेको चाहे त्यो भत्ता हो, चाहे जमिन हो, चाहे जङ्गलसँग स्वामित्व, चाहे जलसँग होस्, कुनै कुरासँग स्वामित्व नलगेको समुदाय चाहिँ बादी समुदाय। त्यसका लागि मैले 2069 सालमा दैलेखमा चाहिँ नि म त्यति बेला 19 वर्षको थिएँ। त्यति बेला मैले एउटा बाढी पीडित बादी समुदाय सबैजना प्रायः खोलामा बस्ने, खोलामा बसिसकेपछि मैले एउटा ठुलो एउटा आन्दोलन गरेको थिएँ। बस्तीलाई उठाएर दैलेखको सदरमुकाममा लगाएको थिएँ। त्यति बेला फेरि बादी समुदाय अब होइन चाहिँ यिनीहरू हामी व्यवस्थापन गर्छौँ भन्ने भयो। त्यति बेला जग्गा मैले खोजेँ, सरकारले घर दियो, एउटा दुई दुई कोठाको टहरा दियो, तर चाहिँ नि घर त बन्यो तर घाँसको अझै व्यवस्था भएन। रोजगारको लागि त्यहाँ बस्नुपर्ने अवस्था छैन। जमिन नभएको मान्छेसँग, जलसँग संयुक्त नभएको, जङ्गलसँग संयुक्त नभएको मान्छेले गर्छ कि कहाँबाट धनी बन्छ? त्यसकारण धनी बन्ने अवस्था छ, आफ्नो बालबालिका पढाउनलाई पनि धेरै दुःखहरू भोग्नु परेको अवस्था छ। त्यसकारण हामीले बादी सरोकार मञ्च नेपालले बालबालिका जुन हेर्ने कथामा पनि यहाँहरूले हेर्नु भएको छ, हेर्ने कथाबाट पनि धेरैजनालाई धेरै लाख दसौँ लाख मानिसहरूले हाम्रो कथालाई, मेरो स्टोरीलाई, मेरो सङ्घर्षलाई हेरेर उहाँहरूले त्यसरी बनाउनु भयो। र अस्ति एउटा जुन यो बादी समुदायकै भनौँ न बालबालिकाहरूको इस्यु र बादी समुदायको इस्यु मैले दुईवटा कुरा भनेको थिएँ।
साथीहरू,
मैले दुईवटा कुरा भनेको थिएँ। मैले संसार कि लेख्नेले खान्छ कि बोल्नेले खान्छ। अब हाम्रो बोल्दिनँ न बोल्दिनँ कोही लेख्दिनँ, यो दुईवटा कुरा भएन हामीसँग। नभइसकेपछि बादी समुदायको इस्यु चाहिँ 2064मा पनि बादीले ठुलो एउटा आन्दोलन गर्यो काठमाडौँमै, जो हाम्रो दिदीबहिनीहरू, हाम्रो आमाहरू, आफ्नो हाम्रो बुवाहरू नाङ्गिनु भयो। तर पनि सरकारले दुई बुँदे सहमति गरे, त्यही दुई बुँदे सहमति पनि कार्यान्वयन नगर्दै अवस्था अहिलेसम्म छ, 64देखि अहिलेसम्म। 2077मा फेरि मेरो नेतृत्वमा कर्णाली प्रदेश महेन्द्रबहादुर शाही मुख्यमन्त्री हुँदाखेरि उहाँको कार्यकालमा हुँदाखेरि उहाँको कार्यकालमा मैले कर्णाली प्रदेशभरिका बादी समुदाय 1200 जना बादी समुदायका बालबालिका त्यति बेला पनि सम्पूर्ण मिडियाले चाहिँ यसरी लेख्नु भएको थियो। तर त्यसलाई निरन्तर नहुँदाखेरि त्यो आन्दोलन पनि 5 बुँदे सहमति भयो, तर कार्यान्वयन नभएको अवस्था छ। त्यसकारण मैले त्यति बेला के का आन्दोलन गरेको थिएँ भन्दा बादी समुदायलाई खेतीयोग्य जमिन उपलब्ध गराइदियो सरकार, हामी चाहिँ खेती गर्न चाहन्छौँ, किनकि अहिले खेती कृषि प्रधान देश हो भनेपछि हामी कृषि गर्छौँ, हामीलाई कृषि गर्नलाई जमिन दियो प्रकार जति बरु एकैचोटि नदियो, बरु 20 वर्षको लागि दियो, 50 वर्षको लागि दियो, हामीलाई जमिन दियो, हामी के गर्न चाहन्छौँ भन्दाखेरि पनि सरकारले हाम्रो स्वामित्वमा छैन, हामीले गर्न मिल्दैन, अब हेर्दै जाउँ बिस्तारै जाउँ भन्दाखेरि अहिले 5-6 वर्ष भइसक्यो। त्यसकारण ती बालबालिकाहरू जब रोजगार छैन, जमिन छैन, सबै ठाउँमा ती बालबालिकाहरू सबै इन्डिया जानुपर्ने अवस्था थियो। इन्डिया जान रोक्नका लागि हामी बालविवाह भनौँ, बहुविवाह या बाल श्रम, यौन शोषणदेखि बादी बालबालिकामा हुने जति पनि तपाईँको शोषणहरू छन् ती शोषण रोक्नका लागि हामीले के गर्यौँ भन्दाखेरि होइन ओहो हामीले त अब के गरौँ भनिसकेपछि हामीले जो होस्टेल स्थापना गऱ्यौँ, छात्रावास स्थापना गऱ्यौँ। जो तपाईँको त्यहाँको वीरेन्द्र नगरपालिकाको मेयर साहब मनमाया ढकालले हामीलाई जो 8-10 कट्ठा जमिन उपलब्ध गराइदिनु, त्यहाँको प्रदेश सरकारले एउटा भवन पनि बनाइदिएको छ। मैले भने बस्नलाई जग्गा पनि दियो, घर पनि बनाइदियो, तर खानलाई केही पनि दिएन होइन। त्यसकारण एकदमै समस्या परेको खण्डमा अस्ति तपाईँको हाम्रो आदरणीय व्यक्तित्व ऋषि धमलाजी तपाईँको त्यहाँ कर्णाली प्रदेशको चाहिँ रिपोर्टिङ गर्दै जानुभएको थियो। त्यति बेला चाहिँ हाम्रो बादी सरोकार मञ्च नेपालको विषयमा सुन्नुभयो। जब उहाँले तपाईँको जब बादी समुदायको अवस्था देख्नुभयो, देखिसकेपछि जब उहाँले आफ्नो सम्पूर्ण तपाईँको च्यानलहरू मार्फत तपाईँको बादी सरोकार मञ्च नेपालले संरक्षण गरेका बालबालिकाहरूलाई को विषयमा, बादी बालबालिकाको विषयमा चासो लिनुभयो। जो यहाँदेखि तपाईँको चाहिँ प्रधानमन्त्री कार्यालयबाट पनि फोन गएपछि त्यसै राष्ट्रिय बाल अधिकार परिषदबाट पनि फोन गयो। त्यसकारण यो चाहिँ के रचना जब लेखिदिएर बोलिदिए पनि त्यो राज्यले सुन्ने रहेछ। त्यसकारण यहाँ सम्पूर्णले चाहिँ नि सुनिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। त्यसकारण लेखिदिनु हुनेछ बादी समुदायको समस्या, बादी समुदायको चाहिँ जुन जीवन छ, जुन जीवन चाहिँ अहिले नरकीय जीवन छ, बादी समुदायले खाना पाएका छैनन्, पढ्न पाएका छैनन्, जमिन छैन, खोलाको छेउछाउ, त्यो खोलाको आफ्नो जमिनै भनेर खोलाको छेउछाउमा बसे, अहिले त्यही खोला जुन त्यो ठेक्काबाट टेन्डर भएको त्यहाँबाट पनि विस्थापित हुनुपर्ने अवस्था छ। ती बादी समुदाय कहाँ जाने, ती बादी समुदाय बस्ने ठाउँ कहाँ छ? त्यसकारण मैले आदरणीय व्यक्तित्व ऋषि दाईसँग मैले रिक्वेस्ट गरेको छु, एकीकृत बस्ती निर्माण गर्नका लागि यहाँहरूले पहल गरिदिनुहोस्, त्यसमा चाहिँ नि हामीलाई सहयोग गर्नुहोस् भनेर तपाईँको हाम्रो ऋषि दाईले भनेको छु। यो जस कर्णालीका बादी बालबालिका मात्रै नभइकन सम्पूर्ण बालबालिकाको चाहिँ नि अहिले राष्ट्रिय इस्यु बनेको छ। राष्ट्रिय इस्यु कसरी बन्ने हुन्छ? हामी चाहिँ ठुलो ठुलो कुरा गर्छौँ, तर त बालबालिका कर्णालीका बालबालिका त खानै पाएका रहेनछन्, या सुदूरपश्चिमका बालबालिका खानै पाएका रहेनछन्। अस्ति तपाईँको कुरा उठ्दै गर्दाखेरि यति चनाका लागि जब दिवा खाता सरकारले दिन्छ नि, यति चनाका लागि, यति चना पहिला स्कुलमा नआउने बच्चाहरू यति चनाको लागि 4 बजीसम्म बस्नु पऱ्यो क्या। अनि मैले भने यति चनाको लागि 4 बजी बस्नु पछि यति खाना दिएपछि त झन् उनीहरू कति पर्छन् होला। त्यसकारण चनामा मात्रै तपाईँ दिवा खाजा मात्रै होइन, सीमान्तकृत समुदायका, लोपोन्मुख समुदायका बालबालिकाहरूलाई उचित खालको संरक्षण, उचित खालको व्यवस्थापन भयो भने ती बालबालिका पनि भोलि देशको चाहिँ प्रधानमन्त्री बन्न सक्छन्, राष्ट्रपति बन्न सक्छन्, मन्त्री बन्न सक्छन्, नेता बन्न सक्छन्, पत्रकार बन्न सक्छन्, वकिल बन्न सक्छन्, होइन, बिजनेसम्यान बन्न सक्छन्, होइन, कर्मचारी बन्न सक्छन्, जुनसुकै ठाउँमा पनि उनीहरूको चाहिँ आफ्नो चाहिँ पहुँच राख्न सक्छन्। त्यसकारण बादीसमुदाय मैले भने राजनीतिसँग पहुँच नभएको समुदाय, शिक्षासँग कुनै कुरासँग पहुँच नभएको समुदायलाई अब पहुँचमा ल्याउनको लागि यहाँका सम्पूर्ण राष्ट्रिय मिडिया लाग्नै पर्ने हुन्छ र विभिन्न तपाईँको राष्ट्रिय मिडियाहरूले चाहिँ यस विषयमा निरन्तर बहस यदि चलाइदिनु भयो भने बादी समुदायका केही समस्याहरू समाधान हुन्छ भन्ने अपेक्षा राखेको छु। त्यसकारण हाम्रो कामको विषयमा त यहाँहरूले पक्कै पनि अस्ति ऋषि दाई गइसकेपछि यहाँहरू सबैले थाहा हुन्छ। अहिले पनि हामीलाई बच्चाहरूलाई हामीलाई बस्नलाई घर छ भनौँ, जमिन पनि छ, पानी पनि छ, तर खानलाई चाहिँ जाउलो छैन, होइन? अब यो जाउलो छैन, यो जाउलो मैले नि बच्चा जब खाँदैन कसरी शारीरिक रूपमा वृद्धि हुन्छ, विकास हुन्छ? त्यसकारण हामी कसका लागि तपाईँको यो भनौँ हामीले राष्ट्र निर्माण गरेका छौँ, कसका लागि तपाईँको हामी राष्ट्रियता कुरा गरेका छौँ, कसका लागि हामी राष्ट्र जोगाउ अभियान चलाएका छौँ। त्यसकारण बालबालिका जबसम्म
मेरो अहिले भनाइ जस्तो उहाँले बोलिरहनु भएको छ, ठ्याक्कै साथीहरू हामीले कोट गर्दछ पनि हुनुहुन्छ। अब आउने बजेटमा बादी समुदायको बालबालिकालाई खाना पुग्ने बजेट छुट्याउनु पर्छ। आउने बजेट आउँदैछ जेठ 15 गते। म अर्थमन्त्री विष्णु पौडेल भन्न चाहन्छु, यो बजेटमै उल्लेख हुनुपर्छ, बादी समुदायले खाना पाउनुपर्छ, पर्दैन रहेछ। त्यसैले आज हामी एउटा अभियानमा छौँ। उहाँलाई मैले भनेको छु, एउटा ब्याङ्कमा पनि तपाईँको संस्थामा खाता खोल्नुहोस्, आह्वान गर्नुहोस्, खाता नम्बर अहिले भन्नुहोस्। हामी व्यक्तिगत रूपमा छ नि, विभिन्न सङ्घ संस्थाले हाम्रो देशमा विगतमा कमी कमजोरी गरेको कुरो पनि आएको छ। त्यसैले मैले भनेको छु, कोही पनि यसमा मध्यस्थता गर्दैन। तपाईँकै नेतृत्वमा तपाईँलाई साथ दिने हो, अरू कसैको नाममा खाता खोलेर फेरि त्यो विवादमा पार्नु हुँदैन, होइन? तपाईँकै नेतृत्वमा एउटा जसरी संस्था छ त्यो संस्थाले खाता नम्बर दिने, त्यसमा आर्थिक रूपमा पनि पैसा जम्मा गरिदिन म आग्रह गर्न चाहन्छु सबैलाई, र सरकारलाई भन्न चाहन्छु बजेट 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 बादी समुदायलाई खानाको लागि अर्थमन्त्रीले बजेट छुट्याइदिनुपर्छ।
एकदम धन्यवाद हो, हस् हुन्छ, ल हुन्छ।